Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा एउटा करेक्सन आएको हामीले देख्न सक्छौँ। लगभग आज चाहिँ 1% जतिले मार्केट डाउन आएको छ र डाउन आउँदाखेरि भोल्युम हेर्ने हो भने चाहिँ भोल्युम चाहिँ लगभग यो 7 अर्ब जतिको आज भोल्युम आएको हामीले देख्न सक्छौँ। र मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ तपाईहरुलाई आउने समयमा चाहिँ नेप्सेमा चाहिँ यो 2680 को रेन्जबाट एउटा सर्ट टाइम फ्रेममा चाहिँ करेक्सन आउन सक्छ भनेको थिएँ र आजको दिनमा ठ्याक्कै यही लेभलबाट करेक्सन आएको हामीले देख्न सक्छौँ। 2680 को हल्का माथि जान खोजेको थियो तर त्यो लेभलमा यसले रेजिस्टेन्स लिएर त्यसपछि यहाँनिर एउटा करेक्सन आयो। अब यसको फर्स्टमा हामीले डेली चार्ट हेर्ने हो भने चाहिँ डेली चार्ट अनुसार चाहिँ नेप्सेले लगभग यो 3000 को लेभलतिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आइरहेको थियो र जुन यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन छ, यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन चाहिँ यही लेभलमा कम्प्लिट भएको जुन कन्फर्मेसन हुन्छ त्यो चाहिँ अहिले पनि मिलिसकेको छैन। तर मैले आफ्नो एउटा प्राइमरी सिनेरियोमा चाहिँ यो लेभलमा हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको भनेर त्यसरी हेरेको छु। अब यसलाई हामीले आवरली चार्टबाट हेर्ने हो भने चाहिँ यहाँनिर अहिले मैले 15 मिनटको चार्ट लगाएको छु। नेप्सेले चाहिँ लगभग यो 2470 को लेभलमा डाउन आएपछि एउटा लोकल्ली बटम लगायो, जुन चाहिँ यो लेभललाई चाहिँ हामीहरूले बुलिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो लेभलमा यसले इन्टरमिडिएट डिग्रीको यसरी सेकेन्ड वेभ कम्प्लिट गर्यो भनेर मान्न सक्छौँ। र यो लेभलमा यसले लोकल्ली बटम लगाइसकेपछि त्यसपछि यो लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ फर्म गर्यो र यो 5 वेभ भनेको चाहिँ एउटा स्मलर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि एबिसी गरेर करेक्सन आयो जुन चाहिँ स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि यो चाहिँ थर्ड वेभको लागि गइरहेको थियो। र थर्ड वेभ जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने चाहिँ थर्ड वेभ जाँदाखेरि पनि यसले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ गरेर यहाँनिर 5 वेभ चाहिँ कम्प्लिट गर्यो र लगभग यो 2694 को लेभलमा चाहिँ यसले यो थर्ड वेभ चाहिँ कम्प्लिट गरे हामीले देख्न सक्छौँ। अब जेनरली थर्ड वेभ भनेको 1.618 को लेभलसम्म पुग्ने गर्छ। अब यो लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ जुन यो थर्ड वेभ छ, यो थर्ड वेभ चाहिँ 1.618 को लेभलसम्म पनि पुगेको छैन। यो 1:1 को लेभलभन्दा पनि तल्लै लेभलमा आएर चाहिँ थर्ड वेभ चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र यस्तो खालको सिनेरियो चाहिँ कुनै कुनै बेला चाहिँ एउटा डायगोनल फर्मेसन हुँदाखेरि हुने गर्छ। डायगोनलको सिनेरियोमा चाहिँ थर्ड वेभ चाहिँ 1.618 को लेभलमा पुग्नुपर्छ भन्ने हुँदैन, कुनै कुनै बेला चाहिँ थर्ड वेभ चाहिँ अलिकति सर्टेस्ट पनि हुने गर्छ। त्यसैले जुन यो थर्ड वेभ छ, यो थर्ड वेभ चाहिँ यही लेभलमा कम्प्लिट भएको हुनसक्छ र यो लेभलमा थर्ड वेभ कम्प्लिट भएपछि यो अहिले जुन करेक्सन आइरहेको छ यो करेक्सन चाहिँ यो फोर्थ वेभको करेक्सन हुनसक्छ। र फोर्थ वेभको लेभल भनेको चाहिँ यो 0.236 देखि 0.382 को लेभल हो। यसले अलरेडी यो 0.236 को जुन एउटा मेजर लेभल हुन्छ यसलाई हिट गरिसकेको छ, तर पनि यो लेभलबाट यसले एउटा राम्रो खालको रिभर्सल क्यान्डल चाहिँ फर्म गरिसकेको छैन। अझै पनि यसको यो तल आउने चान्स चाहिँ छ र फेरि अझै पनि यो तल आउँछ भने चाहिँ यसले यो 0.382 को लेभलमा सपोर्ट लिन सक्छ, जुन चाहिँ 2630 को लेभलमा। यो 2630 को लेभलमा आएपछि चाहिँ यसले फेरि सपोर्ट लिएर त्यसपछि यो फेरि फिफ्थ वेभको लागि जान सक्छ। र यो फिफ्थ वेभ भनेको चाहिँ लगभग यो जुन च्यानलको लाइन छ यो लेभलमा पुगेर चाहिँ इन्ड हुन सक्छ। अब आउने समयमा चाहिँ मेरो विचारमा चाहिँ जुन यो 0.382 को लेभल छ यो लेभलको नजिक आएर चाहिँ नेप्सेले चाहिँ यसरी फेरि फोर्थ वेभको लागि सपोर्ट लिन सक्छ र यो लेभलमा फेरि सपोर्ट लिएर बढ्छ भने चाहिँ यसले फेरि यो जुन यो च्यानलको हाई छ यो लेभललाई हिट गरेर आफ्नो फिफ्थ वेभ कम्प्लिट गर्न सक्छ। र यसको यो overall first, second, third, fourth र फिफ्थ गरेर गएको मुभ हुन्छ। यसलाई चाहिँ हामीहरूले एउटा लिडिङ डायगोनल जुन हुन्छ त्यो लिडिङ डायगोनलको फर्स्ट वेभ भनेर मान्न सक्छौँ। र फर्स्ट वेभ कम्प्लिट भएपछि फेरि यसमा सेकेन्ड वेभको करेक्सन आउँदै त्यसपछि यो थर्ड वेभको लागि जान सक्छ। र अहिलेको लागि हामीले सर्ट टाइम फ्रेमको लागि कुरा गर्ने हो भने चाहिँ अझै पनि यसमा चाहिँ जुन यो करेक्सन हुन्छ त्यो चाहिँ कम्प्लिट भइसकेको यहाँ इन्डिकेसन चाहिँ आइसकेको छैन। यो लेभलबाट यो सार्प यसरी डाउनफल आएको छ। आउने समयमा फेरि यो हल्का यसरी फर्केर यसरी डाउन आउन सक्छ र लगभग यसले यो 2630 को रेन्जमा आएर चाहिँ एउटा राम्रो खालको सपोर्ट लिन सक्छ। र यो लेभलमा यसले सपोर्ट लिएर राम्रो खालको क्यान्डल फर्म गरेर त्यसपछि रिभर्स हुन्छ भने चाहिँ फेरि यसले एउटा फिफ्थ वेभको लागि यो जान्छ र फिफ्थ वेभ कम्प्लिट गरेसँगै यसलाई चाहिँ हामीहरूले लिडिङ डायगोनलको एउटा फर्स्ट वेभ भनेर मान्न सक्छौँ। र अहिले सर्ट टाइम फ्रेमको लागि चाहिँ तपाईँहरूले जुन यो एउटा सपोर्टको रेन्ज छ यो 2630 को लेभलको यो रेन्जलाई चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को पनि सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ अर्को चाहिँ एउटा बियरी सिनेरियो अनुसार हामीले हेर्न सक्छौँ। यो चाहिँ first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा नगइकन यसले चाहिँ यो ए वेभ, यो बी वेभ र यो सी वेभ गरेर यसरी यो थ्री वेभ फर्म गर्न सक्छ र यही लेभलबाट यसले first, second, third, fourth, fifth गर्दै यसरी डाउन आएर एउटा नयाँ लो बनाएर यो लेभलमा मात्र आफ्नो जुन हायर डिग्रीको सेकेन्ड वेभ हुन्छ त्यो चाहिँ कम्प्लिट गर्न सक्छ। र यो वाला सिनेरियो चाहिँ अहिले मैले अल्टरनेटिभ सिनेरियोमा राखेको छु। यो वाला सिनेरियो चाहिँ बियरिस सिनेरियो भयो। यो सिनेरियोमा चाहिँ नेप्से चाहिँ आउने समयमा यसरी first, second, third, fourth, fifth गर्दै तल्लो लेभलमा पुगेर चाहिँ यसले नयाँ लो बनाएर मात्र त्यसपछि मात्र यो यसले सेकेन्ड वेभ कम्प्लिट गरेर माथि बढ्ने देखिन्छ। अहिलेको टाइममा चाहिँ नेप्सेले जुन यो सपोर्टको रेन्ज छ यही रेन्जमा नै आफ्नो क्यान्डलहरू फर्मेसन गरिरहेको छ। त्यही कारणले गर्दा फर्स्टमा चाहिँ हामीहरूले यही सिनेरियो अनुसार जाँदाखेरि चाहिँ राम्रो हुन्छ। र यदि यो सिनेरियो चाहिँ इनभ्यालिडेट हुन्छ र यसले सपोर्ट होल्ड नगरिकन त्यसपछि फेरि अझ तल्लो प्राइसको लागि आउँछ भने चाहिँ हामीहरूले यो बियरिस सिनेरियो अनुसार जान लाग्यो भनेर मान्न सक्छौँ। र अहिले चाहिँ तपाईँहरूले जुन एउटा सपोर्टको रेन्ज छ 2630को लेभल, यो लेभललाई चाहिँ राम्रोसँग हेर्नुहोला। र आउने समयमा चाहिँ मेरो विचारमा चाहिँ यसले यो फर्स्ट वेभ कम्प्लिट गरेर यसरी यही माथिको लेभलमा सेकेन्ड वेभ कम्प्लिट गर्छ भने चाहिँ त्यसपछि यसमा चाहिँ एउटा ठुलो खालको चाहिँ मुभ आउन सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।